नेपालमा डिजिटल भुक्तानी तीव्र रूपमा विस्तार भइरहेको छ र बैंकहरूले प्रविधिमा गरिएको लगानीका कारण शाखामा भिड कम हुँदै गएको छ। यो परिवर्तनमा सिद्धार्थ बैंक अग्रस्थानमा रहँदै एटिएम, कार्ड सेवा तथा मोबाइल बैंकिङलाई प्रमुख प्राथमिकताका साथ विस्तार गरिरहेको छ। देशभर 5263 मध्ये सिद्धार्थ बैंकका 229 एटिएम अर्थात् 4% छन्। तर वार्षिक एटिएम कारोबार 10 खर्ब 88 अर्ब मध्ये सिद्धार्थ बैंकको कारोबार 73 अर्ब 51 करोड अर्थात् 7% छ, जुन बैंकको प्रभावकारी सेवा, निगरानी र सहज पहुँचको परिणाम हो। बैंकका एटिएमहरूले आफ्ना साथै अन्य बैंकका ग्राहकहरूलाई पनि भरपर्दो सेवा दिइरहेका छन्। मोबाइल बैंकिङ प्रयोगकर्ता 2 करोड 77 लाख मध्ये सिद्धार्थ बैंकका 11,59,000 अर्थात् 4% छन्। तर 50 खर्ब 18 अर्बको कुल मोबाइल कारोबार मध्ये सिद्धार्थ बैंकको कारोबार 3 खर्ब 42 अर्ब अर्थात् 7% छ। एप रेटिङमा प्ले स्टोर र एप स्टोर दुवैमा 4.6 रेटिङ पुगेको छ, जसले सिद्धार्थ बैंकलाई 20 वाणिज्य बैंकमध्ये नम्बर 1 रेटेड बैंकिङ एप बनाएको छ। निरन्तर प्रविधि सुधार, सुरक्षित प्रणाली तथा प्रयोगमैत्री डिजाइनले मोबाइल बैंकिङलाई बैंकको मुख्य डिजिटल माध्यम बनाएको छ। देशभर 1 करोड 36 लाख कार्डमध्ये सिद्धार्थ बैंकले 9,18,000 अर्थात् 7% कार्ड जारी गरेको छ। 11 खर्ब 37 अर्बको कुल कारोबारमध्ये सिद्धार्थ बैंकको कारोबार 74 अर्ब 89 करोड अर्थात् 7% छ। कार्ड सेवामा बैंकले लगातार सुधार गर्दै आएको छ। 3,18,000 क्रेडिट कार्डमध्ये सिद्धार्थ बैंकको हिस्सा 60,000 अर्थात् 19% छ। नेपालभरिका 2,50,000 मध्ये सिद्धार्थ बैंकका 34,224 अर्थात् 14% प्रिपेड कार्ड छन्। कारोबारमा बैंकको हिस्सा झन्डै 8% छ। सिद्धार्थ बैंकले मोबाइल बैंकिङ मार्फत चल्ने भर्चुअल इकम कार्ड सुरु गरिसकेको छ, जसले अन्तर्राष्ट्रिय भुक्तानी सजिलो बनाएको छ। चाँडै आउने फोनपे क्रेडिट कार्डबाट क्युआर स्क्यान गरी सिधै भुक्तानी गर्न सकिनेछ। गत वर्ष नेपालका बैंकहरूले 70 नयाँ एटिएम थप्दा सिद्धार्थ बैंकले 2वटा नयाँ एटिएम थप्यो। डेबिट कार्डमा 14% वृद्धि, क्रेडिट कार्डमा उच्च वृद्धि अर्थात् 9,910 नयाँ कार्ड वृद्धि भएको थियो। प्रिपेड कार्डमा 36% वृद्धि र मोबाइल बैंकिङमा 15% वृद्धि हासिल भएको छ। सिद्धार्थ बैंकले डिजिटल भुक्तानीमा लगानी, सेवा सुधार, प्रयोग मैत्री प्रणाली र ग्राहक प्रशिक्षण मार्फत आफ्नो डिजिटल उपस्थिति मजबुत बनाएको छ। यसले देशको डिजिटल वित्तीय प्रवाहलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।